प्रस्तुत छ माघ महिनाको 26 गते सोमबारको दैनिक राशिफल।
दर्शक मित्र नमस्कार, म गंगा सागर उपाध्याय सदाका जस्तै आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला र आज पहिलो पटक यो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। आउनुहोस् अब लागौँ नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 26 गते सोमबार, तदनुसार इस्वी सम्वत 2021 फेब्रुअरी 8 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज वैष्णव षट्तिला एकादशी व्रत रहेको छ भने भोलि प्रदोष व्रत रहेको छ। चान्द्रमान अनुसार माघ कृष्ण पक्षको द्वादशी तिथि मध्यरात्रिपछि 3:05 रहनेछ, त्यसपछि त्रयोदशी तिथि लाग्नेछ। नक्षत्र मूल दिउँसो 3:30 रहनेछ, त्यसपछि पूर्व साडा लाग्नेछ। विष्कुमादि योगमा हर्षण योग पूर्वाह्न 11:58 रहनेछ, त्यसपछि वज्र लाग्नेछ। आनन्दादि योगमा लुम्ब योग करण कौलव दिउँसो 3:54 रहनेछ, त्यसपछि गर लाग्नेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:48 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:49 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण पहेँलो, बारसुल पूर्व दिशा, काल राहु वायव्य अर्थात् पश्चिम उत्तर दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। यो दिशातिरको यात्रा समेत सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दुध पिएर यात्रामा निस्कनु समेत उचित हुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:11 देखि 9:34 रहनेछ। यमगण्डकाल दिउँसो 1:41 देखि 3:04 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा अमृत समय बिहान 6:49 देखि 8:11 रहनेछ। शुभ समय बिहान 9:34 देखि 10:56 रहनेछ। लाभ समय दिउँसो 3:04 देखि 4:26 रहनेछ। पुनश्च दोस्रो चरणमा अमृत समय बेलुका 4:27 देखि 5:49 रहनेछ। चर समय बेलुका 5:50 देखि 7:26 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 10:41 देखि मध्यरात्रि 12:19 रहनेछ। आज जन्मने सम्पूर्ण शिशुको धनु राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। र प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। केही क्षणपछि बताउने राशिफलमा यदि तपाईँको राशिफल अशुभ छ भने पनि तपाईँले शुभलाभ अमृत समयलाई ख्याल गर्नुहोला र त्यहाँ बताइएका विधिहरूलाई अपनाएर मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने पनि केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँमाझ अनुरोध र जानकारी राख्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि आजको दिनमा पनि नवम भावमा नै चन्द्रमा ग्रह रहेको छ र यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले तपाईँलाई मिश्रित फलदायी अवस्था रहनेछ। सामान्यतया स्वास्थ्यका कमी कमजोरीहरू यथावत नै रहनेछन्। शारीरिक आलस्यता, काम कार्यमा ढिलासुस्ती यी कुराहरू देखिन सक्दछन्। अलि जागरुक बनेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि सामान्य केही झै झगडाहरू, केही झन्झटहरू आइलाग्दछ कि भन्ने सङ्केत देखियो। अलि सावधान रहेर इमान्दारीपूर्वक आफ्ना काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बन्नुहोला। र अन्य पक्षहरूमा भने धेरै सुधारको सङ्केत देखिन्छ। केही सकारात्मक व्यक्तिहरूसँग पनि सङ्गत रहनेछ भने धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। महत्त्वपूर्ण काम कार्यमा अतिथिको सत्कार पाइनेछ। त्यस्तै गरी परोपकारी काम कार्यमा समय व्यतीत गर्न पाउँदा मन आनन्दित रहनेछ। विशेषतः मेष राशि हुनेजनहरू आज व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिहरूलाई अगाडि बढाउनुहोला, पार्टनरसिपमा काम कार्यहरूलाई अगाडि बढाउनुहोला, त्यसबाट तपाईँलाई पनि लाभ मिल्ने सङ्केत देखिन्छ। यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले तपाईँले गरेको काम कार्य, तपाईँले गरेको दुःखको तत्कालै परिणाम नआउन सक्दछ। त्यस्तो भयो भन्दैमा आफूले गर्दै गरेको काम कार्यबाट पछि नहट्नुहोला, निरन्तर लाग्नुहोस्। केही ढिलो गएर अनि पछि गएर मात्र तपाईँले त्यसको परिणाम प्राप्त गर्ने खाले आजको दिन रहेको छ। धैर्य धारणका साथ आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला र विशेषतः क्षणिक फाइदालाई नहेर्नुहोला, लोभ लालचमा नपर्नुहोला, इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अनि अगाडि बढ्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला र तपाईँले आज विशेषतः सामाजिक काम कार्यमा समेत संलग्नता जनाउँदाखेरिमा नाम कमाउने खाले समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा के अल्छीपना रहन सक्दछ, अलि जागरुक बन्नुहोला, पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य तपाईँलाई केही झन्झटहरू आइलाग्ने अवस्था देखिन सक्दछ, अलि जागरुक बन्नुहोला अनि त्यसपछि इमान्दारीपूर्वक आफ्ना कृत्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। सकेसम्म नवीन जिम्मेवारी आज पनि नलिनु नै उचित हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आयदर मध्यमप्रद रहे तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना उतार चढावहरू त आउँछन्, ती आए भन्दैमा तपाईँ आत्तिहाल्नु पर्ने अवस्था छैन। तपाईँले केही नम्र व्यवहार देखाइदिनु भयो भने ती समस्याहरू हटेर जान्छन्, सम्बन्ध झन् निकट हुन्छ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभ कारक समय 55%। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभ कारक समय रहनेछ 40%। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ रहेको छ आकाशे निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनका लागि आजको दिनमा काम गर्ने जोस जाँगर एकदमै बढेर जानेछ। के काम गरौँ के काम गरौँ भन्ने खाले चञ्चलता आज तपाईँमा रहनेछ। यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि सही ठाउँमा लगाउन सकिँदैन कि भन्ने सङ्केत छ। तपाईँले अघिल्ला दिनहरू थालेका अपुरा काम कृत्यहरू के छन् त्यसमा यो परिश्रमलाई लगाउनुहोस्, विशेष सफलता मिल्नेछ, नाम कमाउन सक्नुहुनेछ, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तर आज नयाँ सम्झौता गर्दाखेरिमा, नयाँ लगानी गर्दाखेरिमा, नयाँ क्षेत्रको प्रवेश गर्दाखेरिमा भने असफलताको योग देखिन्छ। अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तपाईँलाई स्वास्थ्यमा कमी कमजोरी, सानातिना घरेलु समस्याले गर्नाले काम कार्यमा अगाडि बढ्न सकिने छैन, त्यहीँ अल्मलिएर बसिनेछ। काममा धेरै चुनौतीहरू देखा पर्नेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमतालाई सही रूपमा तपाईँले प्रदर्शन गर्न सक्नुहुँदैन कि भन्ने अवस्था पनि देखिन्छ। अलि जागरुक बनेर अगाडि बढ्नुहोला। त्यस्तै आफ्नो गोपनीयता अरू व्यक्तिहरूले थाहा पाउन सक्नेछन्, जसका कारणले गर्नाले तपाईँलाई पछि पनि पार्न सक्दछन्। विशेष सतर्क रहनुहोला। यो त मेरो आफ्नै मान्छे हो के अरे भनेर आफ्नो गोप्य कुराहरू नबताउनुहोला। परिश्रम अनुसारको फल नमिल्दा हैरानी लाग्नेछ, मन चिन्तित रहनेछ, काम गर्ने जोस जाँगर घटेर जानेछ। अरूको भर विश्वासमा बस्दा महत्त्वपूर्ण अवसर फुत्कन सक्दछ, त्यसतर्फ समेत संयम रहनुहोला। अध्ययनमा भन्दा अरू बाहिरी कुरामा मन जानेछ। समयलाई चिन्न नसक्दा विशेष अवसर फुत्कनेछ। अनावश्यक काम कार्यमा ध्यान दिनाले आफ्ना काम कार्यहरू ओझेलमा पर्ने र समयको बर्बादी मात्र हुनेछ। आज तपाईँको जस्तोसुकै परिस्थिति आए तापनि निडर भएर अनि इमान्दारिता प्रदर्शन गरेर अगाडि बढ्ने समय रहेको छ। अरूको लोभ लालचमा नपर्नुहोला, आफ्नो स्वच्छ भावनाले काम कृत्यलाई अगाडि बढाउनुहोला। वृष राशि हुने जनहरू अष्टम भावको चन्द्रमा ग्रहले अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा फसिने सम्भावना पनि देखिन्छ, त्यसतर्फ समेत ध्यान दिएर अगाडि बढ्नुहोला।
कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा के अल्छीपना रहन सक्दछ। सामान्य तपाईँले मिहिनेत गर्नुभयो भने परिणाम त राम्रो आउँछ, तर अल्छीपना हाबी रहनेछ। अलि जागरुक रहन आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन अब्जसिलो रहेको छ। जिम्मा लिएका काम कार्यलाई समयमा पूर्ण गर्न सकिँदैन कि भन्ने सङ्केत छ। सावधान रहेर पूर्व तयारी पूर्व टिपोट गरेर अगाडि बढ्नुहोला। तपाईँका लागि पनि आजको दिनमा भाग्यबल 55% नै रहनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू पहिला गरेको लगानीबाट आय आर्जन लिन पाइनेछ भने आज गरेको लगानीबाट भने त्यति राम्रो परिणाम मिल्ने अवस्था देखिँदैन। त्यसकारणले बिक्री पक्षलाई जोड दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफू नै लचिलो बन्नुपर्दछ, संयम त अपनाउन जरुरत देखिन्छ। त्यस्तै स्वास्थ्य अवस्था पनि कमजोर बन्नेछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई र अघि त्यो बताइएको सम्बन्धलाई हेर्दा आजको दिनमा 50% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। कुन कुन क्षेत्रमा संयम रहने भन्ने कुरा बताइसकेको छु। आजको लागि वृष राशि हुने जनका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्तकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू आजको दिनमा तपाईलाई धेरै कुराको अनुभव लिने खाले समय रहेको छ। मन फुरुङ्ग बन्नेछ। आँटे ताकेका काम कार्यहरू समयमा नै तपाईँले पूर्ण गर्न सक्दा हौसला थपिनेछ काम गर्ने भने धेरै व्यक्तिको स्याबासीको पात्र समेत बन्नुहुनेछ। विभिन्न अवसर आज तपाईँलाई प्राप्त हुने भएको हुनाले अलि जागरुक भएर अगाडि बढ्न आवश्यक देखिन्छ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। मनज्ञ धन लाभ हुनेछ। व्यवसायको सिलसिलामा छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। आम्दानी बढाउने काम कार्यको थालनी गरिनेछ। व्यवसायबाट राम्रो आय आर्जन लिन सकिनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आज निकटता आउनेछ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि आजबाट सुधार आउनेछ। कलात्मक क्रियाकलापमा रमाइनेछ। विशेष काम कार्यको जिम्मेवारी पाइनेछ। कामप्रतिको लगनशीलता बढेर जानेछ। सही निर्णयले गर्दा पछिसम्म लाभ दिने खाले काम कार्यको आरम्भ गरिनेछ। अरूलाई मोहित पार्न सकिनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। आज विपक्षीहरू पनि पराजित हुनेछन् र साथ सपोर्ट दिन आउन बाध्य हुनेछन्। आत्मीय जनसँगको जमघाटले मन खुसी रहनेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। मिथुन राशि हुने जनहरू, यो तपाईँको राशिदेखि सप्तम भावको चन्द्रमा ग्रहका प्रभावले तपाईँलाई सकारात्मक फल र सकारात्मक ऊर्जा नै दिने देखिन्छ। त्यसकारणले आज कुनै पनि तपाईँलाई जिम्मेवारी मिल्यो भने, कुनै पनि मौका मिल्यो भने पछि नहट्नुहोला, निरन्तर लाग्नुहोस्, अगाडि बढ्नुहोस्। जस्तोसुकै परिस्थिति आए पनि जुधेर अनि लक्ष्यमा पुग्न सकिनेछ। आत्मीय जनसँगको जमघाटले मन फुरुङ्ग बन्नेछ। कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको समय केही उतार चढावका बावजुद नयाँ चिज सिक्ने समय रहेको छ। निरन्तर अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोला। अल्छी प्रवृत्ति भने त्याग्नु पर्दछ। 60% शुभकारक समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ अनि थालेका आँटेका काम कार्यहरूमा छोटो समयमा नै उपलब्धि हासिल गर्न सकिने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। व्यावसायिक व्यक्तिहरू आय आर्जन राम्रो हुने, गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुधार आउनेछ र सम्बन्ध निकट बन्दै जानेछ। तपाईँका लागि आजको दिनमा शुभकारक समय 65% रहेको छ। त्यस्तै स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। काम कार्यलाई आफ्नो सिप क्षमता अनुरूप अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। तपाईँ मिथुन राशि जनहरू यही अनुरूप नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले स्वास्थ्य अवस्थामा केही कमी कमजोरी र नेतृत्वदायी काम कार्यमा आफूले सही रूपमा आफ्नो भूमिका निर्वाह गर्न सकिँदैन कि भन्ने सङ्केत हो। त्यसमा संयम रहेर अगाडि बढ्न सक्नुभयो भने विशेष सफलदायी समय रहेको छ। षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। आज तपाईँले गरेको परिश्रमबाट राम्रो ऊर्जा, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै साथी सङ्गीको साथ सपोर्ट लिनुहोला, नेतृत्वगणको साथ सपोर्ट लिनुहोला। एकल प्रयास आज त्यति उचित देखिएन, अरू व्यक्तिहरूको समेत साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा विशेष सफलता मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम गर्ने कला देखेर साथ सपोर्ट दिन आउन बाध्य हुनेछन्। अल्छीपना त्यागेर अगाडि बढ्न जरुरत देखिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर उचित स्थान प्राप्त गर्न सकिनेछ। छरछिमेकमा आफ्नो बेग्लै पहिचान स्थापित राख्न सकिनेछ। मान्यजनको र गुरुजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अध्ययन अध्यापन क्षेत्रमा सामान्य मिहिनेतले नै सिप सिक्न र बुझ्न सकिनेछ। सानो लगानीबाट नै अधिकाधिक लाभ लिन पनि सकिनेछ। त्यस्तै आर्थिक क्रियाकलापमा सोचेअनुरूप फाइदा उठाउन सकिनेछ। अनावश्यक वाद विवाद र यी कुराहरू आज छुटकारा पाइनेछ। तर्क र बहसमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर जित हासिल गर्न सकिनेछ। गरेका काम कार्यहरूबाट राम्रो परिणाम आउँदाखेरिमा हर्ष पनि बढ्नेछ र काम गर्ने जोस जाँगर र काम गर्ने नयाँ कलाको पनि विकास हुने आजको दिन रहेको छ। गरेका जोखिमयुक्त काम कार्यबाट समेत सहज तवरले तपाईँले सफलता प्राप्त गर्न सकिने र तपाईँका प्रशंसकहरू पनि बन्ने आजको दिन रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको शुभ रहेको छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। निरन्तर अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि आजको दिनमा सामान्य केही झन्झटहरू त आइलाग्न सक्दछन्, तर तपाईँ निरन्तर अगाडि बढ्न जरुरत देखिन्छ। अरू व्यक्तिहरूले के भन्लान् भनेर नबस्नुहोला, आफ्नो इमान्दारिता प्रदर्शन गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट मान्न सकिन्छ। छैटौँ भावको चन्द्रमा ग्रहको प्रभावले आय आर्जनमा पनि बढोत्तरी हुने र गरेको सम्झौता, गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा लिन सकिने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। तपाईँ आफ्नै सजग रहनुहोला, बोली वचन व्यवहारमा लचिलो बन्नुहोला, संयमता अपनाउनुहोला। तपाईँका लागि यो अवस्थालाई हेर्दा 55% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य के कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 55% नै शुभकारक समय रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भाव अर्थात् पाँचौँ भाव पाँचौँ राशिमा नै आजको दिनमा पनि चन्द्रमा ग्रह रहनेछ र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले सामान्य केही उतार चढावहरू देखिन सक्दछ। अलि जागरुक बन्नुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला, इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका नजिकका व्यक्तिहरूसँग, परिवारजनसँग सामान्य केही भनाभन हुने अवस्थाहरू त आउँदछन् र पनि तपाईँ केही लचिलो बनिदिनु भयो भने, ती व्यक्तिहरूलाई फुर्क्याइदिनु भयो भने ती खाले समस्याहरू हल भएर जान्छन्। त्यस्तो दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन। परिवारजनलाई खुसी तुल्याएर अनि परिवारजनको साथ समर्थनद्वारा तपाईँ काम कार्यमा अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्या आए तापनि त्यसलाई तपाईँले निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। आहार विहारमा ध्यान दिनुहोला। बौद्धिक क्षमता भने फराकिलो बन्नेछ। छोटो रमाइलो यात्राको अवसर मिल्नेछ र घुमफिरद्वारा पनि तपाईँले नवीन ज्ञान आर्जन गर्न सक्नुहुनेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आय दरमा केही बढोत्तरी हुने सङ्केत समेत आजको दिनमा देखिएको छ। प्रतिभाका काम कार्यहरूमा, प्रतिस्पर्धात्मक क्रियाकलापहरूमा भाग लिँदाखेरिमा तपाईँ पूर्व तयारीपूर्वक अगाडि बढ्नुहोस्। आफ्नो सिप क्षमता अनुरूपको स्थान प्राप्त हुनेछ र मन हर्षित रहनेछ। अझ अगाडि बढ्नको लागि हौसला पनि बढ्नेछ। कृष्ण पक्षको चन्द्रमा ग्रह छ। सामान्य उतार चढावका बावजुद सफलदायी समय छ र तत्कालै त्यसको प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोला। केही समय पर्खिएर, केही समय ढिलो भएर अनि मात्र त्यसको प्रतिफल आउने खाले आजको दिन छ। धैर्यधारणपूर्वक, इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अनि अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थीवर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफलीभूत बन्नेछन्। सुरुमा के अल्छीपना त रहन सक्दछ। तपाईँ जागरुक भएर अगाडि बढ्दाखेरिमा क्रमशः तपाईँले नबुझेका कुराहरूलाई पनि पहल गर्दा बुझ्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। खोजमूलक अध्ययन रहनेछ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यबल 65% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू आइराख्न सक्दछन्, केही झमेलाहरू आइलाग्न सक्दछन्। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन लगानीको अवसर मिल्यो भने परिवारजनसँग सरसल्लाह गरेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य उतार चढावहरू भए तापनि दीर्घकालीन रूपमा रहँदैन। ती व्यक्तिहरूलाई खुसी तुल्याउन सक्नुभयो भने तपाईँका समस्याहरू हल हुनेछन्। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55%। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 40%। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रहनेछ गाढा पहेँलो रङ। तपाईँले कुनै पनि काम कार्यमा निस्कनु पूर्व अथवा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू आज अलि संयम रहेर अगाडि बढ्न जरुरत देखिन्छ। आत्मबललाई दह्रो बनाउन जरुरत देखिन्छ। अरू व्यक्तिहरूले के भने तीतर्फ तपाईँले ध्यान नदिनुहोला। आफ्नो सिप क्षमता प्रदर्शन गरेर परिश्रम गरेर खाने दिन रहेको छ। केही विवादको सामना गर्नुपर्नेछ र तपाईँले आज नयाँ सम्झौता, टाढाको यात्रा, नयाँ क्षेत्रको प्रवेश यी कुराहरू नगर्न उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला अनि पहिलादेखि रहेका अपुरा कामकृत्यहरू के के छन् तिनलाई पहल गर्नुहोला। त्यसमा भने सफलता हासिल गर्न सक्नुहुनेछ। विगतमा तपाईँले अरू व्यक्तिहरूलाई केही काम कार्यहरू गरिदिन्छु भनेर वचन दिनुभएको थियो भने त्यो गर्न नसक्दा आज भनाइ खानुपर्ने अवस्थाहरू आउनेछ। अनि आफन्तजनहरूसँग, इष्टमित्रसँग, बन्धुबान्धवसँग केही तनाव पनि बढ्नेछ, केही तपाईँको विवाद बढ्ने सङ्केत पनि देखिएको छ। बोली वचनमा संयमता अपनाउन जरुरत देखिन्छ। कठोर बोली व्यवहार त्याग्न जरुरत देखिन्छ। मान्यजनहरूको, गुरुजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको साथ सपोर्ट सल्लाह लिएर मात्र अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै आवेशमा आएर निर्णय लिँदाखेरिमा गलत निर्णय हुन सक्दछ। सोच विचार गरेर काम कार्य गर्नुहोला। आफैले गरेको निर्णयले पछि गएर आफैलाई समस्यामा पार्न सक्दछ। त्यसतर्फ समेत सतर्क रहन आवश्यक देखिन्छ। आज विरोधीहरू सक्रिय रहनेछन्, त्यसकारणले आफ्नो गोपनीयता पनि भङ्ग नगर्नुहोला। गोप्य कुरालाई गोप्य नै राख्नुहोला। अरू व्यक्तिहरूको तपाईँले विश्वास गरेर आफ्ना गोप्य कुराहरू बताउँदाखेरिमा अझ समस्या पर्न सक्दछ। अपरिचित व्यक्तिहरूसँग त्यति राम्रो सम्पर्कमा नरहनु नै उचित हुनेछ। अनावश्यक काम कार्यमा समय बिताउनु पर्ने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने सङ्केत पनि देखिन्छ। सही समयमा सही निर्णय लिन सकिने छैन। असन्तोषी प्रवृत्तिले सताउनेछ। अध्ययनमा पनि त्यति राम्रो मन जाने अवस्था देखिँदैन। स्वास्थ्यमा समस्या देखा पर्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। आर्थिक अवस्था आजको दिनमा मध्यमप्रद रहनेछ। कन्या राशि हुने जनहरू आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहनुहोस्, कम बोल्नुहोस्। यति गर्नुभयो भने दिन सफल बन्छ। होइन भने अघि बताए जस्ता ती खाले नकारात्मक फल मिल्ने भएको हुनाले सजग संयम रहेर अगाडि बढ्नु उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। अल्छीपना छ, अध्ययनभन्दा बाहिरतिर मन जान्छ कि भन्ने सङ्केत छ, त्यसकारण अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय अब्जसिलो छ। नयाँ जिम्मेवारी सकेसम्म नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आज नवीन लगानी गर्दा तपाईँको तनाव बन्नेछ, समस्या मात्र आइलाग्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य विवादले छाड्ने छैन। बोली वचन व्यवहारमा अलि संयम रहन आवश्यक देखिन्छ। कठोर बोलीका कारणले त्यो सम्बन्धमा तिक्तता उत्पन्न हुन सक्दछ। त्यो अनुरूप हेर्दाखेरिमा 45% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य पनि कमजोर बन्नेछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिन पनि शुभकारक नै मान्न सकिन्छ। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तृतीय भाव अर्थात् तृतीय राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आफ्नै बाहुबलले धेरै काम कार्य सफलता हात पार्न सकिने सङ्केत देखिन्छ। काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। स्वास्थ्य ठिकठाक रहँदा नवीन काम कार्यको आरम्भ गर्न सकिनेछ। अल्झिएर रहेका काम कार्यहरूलाई सुधार गरेर अनि अगाडि बढ्न सकिनेछ। तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दा तपाईँका प्रशंसकहरू, समर्थकहरू बढेर जानेछन्। दाजुभाइको उचित रूपमा साथ सहयोग समेत पाइनेछ। आकस्मिक रूपमा छोटो रमाइलो यात्रा र भ्रमणको योग समेत आज देखिएको छ। समय शुभ छ, तपाईँ अगाडि बढ्नुहोला। तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका समर्थकहरू पनि पछि पछि साथ सपोर्ट दिनलाई आज आउने अवस्था देखिन्छ। दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिन दिन पनि आज सकिनेछ। उद्योग तथा बन्द व्यापारबाट प्रशस्त फाइदा मिल्नेछ। कमाएको धन सञ्चित हुनेछ वा पारमार्थिक काममा लगानी गर्न सकिनेछ। पुरानो समस्यालाई निराकरण गर्ने उपाय सोच्न सकिनेछ, उपाय मिल्नेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूलको रहनेछ। कृषि तथा पशुपालनका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनचर्या राम्रो रहनेछ। मुनाफा बढेर जानेछ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने समय रहेको छ र आज विशेषतः तपाईँ तुला राशि हुने जनहरू, सहोदरका व्यक्तिहरू, आफ्ना साथीसङ्गी ती व्यक्तिहरूको सरसल्लाह लिएर साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने सहज ढङ्गले अगाडि बढ्न सकिने दिन रहेको छ। अग्रसर भएर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तृतीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा शुभकारक नै समय देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। मिहिनेतका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि आजको दिनचर्या शुभ नै रहेको छ। लिएका जिम्मेवारीलाई पूर्ण गर्न सकिनेछ। हिम्मतका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन विशेष उत्कृष्ट मान्न सकिन्छ। चालेका कदमहरू सफल हुनेछन्। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ भने आज नयाँ सम्झौता समेत गर्न सकिनेछ। भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटपन रहनेछ। त्यस्तो पहिला केही मनमुटाव थियो भने पनि आज सुधार आउनेछ। सम्बन्ध एकदमै मजबुत रहनेछ। त्यो अनुरूप हेर्दाखेरिमा 70% नै शुभकारक समय देखियो र स्वास्थ्य अवस्था ठिकठाक रहनेछ। 70% नै शुभकारक समय रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले तपाईलाई आजको दिन मिश्रित फलदायी रहनेछ। सामान्य उतार चढावहरू त आउन सक्दछन्। तपाईले कुटुम्ब पक्षलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ समर्थनद्वारा अगाडि बढ्दाखेरिमा ती समस्याहरूलाई रोकेर अनि अगाडि बढ्न सक्नुहुनेछ। आँखा दाँतसँग सम्बन्धित समस्या विशेष जटिल रहन सक्दछ, विशेष ख्याल राख्नुहोला र धन तपाईले लगानी गर्दाखेरिमा एकल निर्णय अथवा हतारिएर नगर्नुहोला। तपाईका अभिभावक वर्ग, अग्रज व्यक्तिहरू र प्रियजनको सरसल्लाह र ती व्यक्तिहरूलाई अगाडि बढाएर अनि मात्र लगानीको कुरालाई अगाडि बढाउनुहोला। एकल रूपमा आकस्मिक रूपमा निर्णय गर्दाखेरिमा पछि गएर नोक्सान बेहोर्नु पर्ने र पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले बोलीमा केही कठोरता आउन सक्दछ। बोली वचन व्यवहारमा समेत नम्रता ल्याउन आवश्यक देखिन्छ। मैत्री भावले काम कार्यलाई अगाडि बढाउनुहोला। तर पनि तपाईँ माङ्गलिक कृत्यमा भने सहभागी हुन पाउनुहुनेछ। मनमा अध्यात्मपन जाग्नेछ। आध्यात्मिक क्रियाकलापमा संलग्न हुन पनि पाउनुहुनेछ। त्यस्तै गरी यो समयमा देवालयादिको दर्शनको अवसर समेत मिल्नेछ। सामाजिक काम कार्यबाट नाम, इज्जत, पद प्रतिष्ठा स्थापित गर्न सकिनेछ। तपाईलाई यो अवधिमा धैर्यतापूर्वक अगाडि बढ्दाखेरिमा आर्थिक क्षेत्रमा समेत फड्को मार्न सकिनेछ। कम बोल्ने अनि आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु नै उचित हुनेछ। तपाईले हतारमा अरूको उक्साहटमा कुनै पनि निर्णय नलिनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन केही कमजोर रहन सक्दछ। अल्छीपना अनि अरू कुराहरूमा ध्यान दिँदाखेरिमा अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। अलि पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही झमेलाहरू आइलाग्दछ कि भन्ने सङ्केत देखियो। त्यसकारणले नवीन जिम्मेवारी भन्दा पनि तपाईँले पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर केही बढ्नेछ, नवीन लगानीको अवसर पनि मिल्दछ र पनि एकल निर्णय नलिनुहोला। तपाईँले साथी सङ्गीको अथवा सहयोगीको तपाईँले साथ लिएर अगाडि बढ्दाखेरिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव रहे तापनि दीर्घकालीन रूपमा रहँदैन। बोलीमा तपाईँ संयम रहनुहोला, लचिलो बन्नुहोला। त्यो गर्नुभयो भने ती खाले समस्याहरू कम भएर जानेछन् र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 50%। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ, स्वास्थ्यको ख्याल राख्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ तपाईँको लागि 35%। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहनेछ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। धेरै व्यक्तिहरूको साथ सपोर्ट पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुन्छ। ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन समेत गाँसिनेछ। पारिवारिक भेटघाटको समय निस्कनेछ। विशेष व्यक्तित्वलाई भेट्ने मौका पनि पाउनुहुनेछ। प्रतिष्ठित काम कार्यले आत्मबल आत्मविश्वास बढाउनेछ। पठन पाठनमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको अवसर आज मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन्। आज त्यस्तो नकारात्मक कुराहरू देखिएको छैन। शुभचिन्तकको दृष्टि पर्नाले ताकेको काम कार्यमा सफलता हासिल गर्न सकिनेछ। विभिन्न नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। पुराना कुनै पनि अपुरा कामकृत्यहरू थिए भने आज पूर्ण गर्न सकिनेछ। उचित काममा सही निर्णय लिन सकिने आजको दिन रहेको छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटपन रहनेछ। दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुधार आउनेछ। मान सम्मानमा वृद्धि विकास भएर जानेछ। समाजमा आफ्नो बेग्लै पहिचान, बेग्लै अस्तित्व स्थापित गर्न सकिनेछ। शत्रु कमजोर भएर जानेछन् भने आफ्नो वर्चस्व कायम राख्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँले गरेको काम कार्य देखेर साथ समर्थन दिन आउन बाध्य हुनेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। व्यावसायिक व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ।
थालेका अधिकांश काम कार्यहरू पुरा हुने भएको हुनाले आज सामान्य काम कार्यमा भुलेर यो शुभ समयको बर्बादी नगर्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल नै बन्नेछन्। तपाईँले समय छुट्याउनुहोला, अध्ययनलाई अगाडि बढ्नुहोला। अपुरा केही नबुझेका कुराहरू छन् भने आज पहल गर्नुहोला, बुझ्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष अवसर प्राप्तिको योग देखिएको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। तपाईँका लागि आजको दिन शुभ मानिन्छ र भाग्यबल रहनेछ 75%। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। आय आर्जन राम्रै हुनेछ। आजको दिनमा भाग्यबल रहनेछ 75% नै। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि सुधार आउनेछ। सम्बन्ध झन् निकट बन्नेछ, बलियो बन्नेछ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। तपाईँका लागि अनुरूप हेर्दाखेरिमा आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। धनुराशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी वा रातो रङ भने कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरूको आजको दिन केही कमजोर रहन सक्दछ। 12औं भावमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल नै मिल्नेछ। आज पनि अध्ययन अध्यापन क्षेत्रमा केही बाधा पनि पुग्न सक्दछ, अल्छीपना रहन सक्दछ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र रोजगारीका क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई पनि सोचे अनुरूपको फाइदा नमिल्न सक्दछ। अलि सावधान रहनुहोला। आज चालेका कदमहरू अलिक कमजोर बन्नेछन्। क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ। त्यसकारणले आज नयाँ लगानी, नयाँ क्षेत्रको प्रवेश, नयाँ सम्झौता जस्ता कुराहरू नगर्नुहोला। दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अघिल्ला दिनहरू थालेका अपुरा कामकृतिहरू के के छन् तिनलाई तालिका बनाउनुहोस्, पूर्व टिप्पणी गर्नुहोस् र तिनै काम कार्यलाई पूर्ण गर्नतर्फ लाग्नुहोस्। विशेष सफलतामय बन्न सक्नुहुनेछ। खर्च गरेर पनि त्यति राम्रो फाइदा उठाउन सकिने जस्तो आजको दिन रहेको छैन। प्रलोभन देखाउनेहरूले तपाईँलाई फसाउन सक्दछन्। अपरिचित व्यक्तिको र आफन्तजनहरूको समेत आज प्रलोभनमा नपर्नुहोला। आज तपाईँ अलि संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक क्षेत्रमा आफ्नो समय बर्बादी गर्ने र महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिएको छ। अरूको लहै लहैमा, अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो लागिन्छ कि भन्ने सङ्केत छ। त्यसतर्फ समेत सावधान रहनुहोला। मन हुँदाहुँदै पनि गरिरहेका काम कार्य वा स्थान छान्नु पर्दा खिन्नता छाउनेछ। आम्दानीको तुलनामा खर्चभार बढ्दा आर्थिक तालमेल मिलाउन हम्मे हम्मे हुनेछ। स्वास्थ्य समस्या देखा पर्नेछ। तपाईँ मकर राशि हुने जनहरू सावधान रहेर पूर्व तयारी गरेर अनि अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू केही कमजोर नै रहन सक्दछन्। अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। अल्छी गरेर नबस्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न उचित हुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 50%। व्यावसायिक व्यक्तिहरू बिक्री पक्षलाई इमान्दारीपूर्वक जोड दिनुहोस्। आय आर्जन ठिकठाकै रहनेछ, तर नवीन लगानी भने आज शुभ देखिँदैन। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा हुने अवस्था देखिँदैन। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफ्नै लचिलो बन्नुपर्दछ, संयम रहन पर्दछ। त्यो अनुरूप हेर्दाखेरिमा सम्बन्धमा आजको दिनमा 45% मात्र शुभकारक समय रहेको छ र स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा 40% शुभकारक समय रहेको छ। तपाईँ मकर राशि जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो वा ध्वाँसे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा नै चन्द्रमा ग्रह रहिरहेको छ, जसका प्रभावले जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न सकिनेछ, स्याबासीको पात्र बनिनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने गरेका काम कार्यहरूबाट प्रशस्तै लाभ पनि हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा उठाउन सकिनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। उठ्नुपर्ने रकम हात लाग्नेछ। पितृधनलाई उपयोग गर्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत तपाईँको आज नवीन सम्भावना देखिएको छ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। नयाँ तपाईँले टेक्निक प्रयोग गरेर आय आर्जनलाई बढाउन सक्नुहुनेछ र आफन्तजनहरूमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्ने अवस्था आज देखिन्छ। कुनै पनि चिजमा तपाईँले दुःख गर्नुभयो भने त्यसको परिणाम आज झट्टै प्राप्त गर्न सक्नुहुनेछ। गुमेको धन रकम हात पर्दा हर्ष बढ्नेछ र नयाँ ठाउँमा लगानी पनि गरिहालिनेछ। व्यापार व्यवसायमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पछि नहट्नुहोस्। पछिल्ला दुई दिन कमजोर रहेका छन्, त्यसकारणले आज नयाँ सम्झौता गर्नुहोस्, नयाँ काम कार्यको आरम्भ गर्नुहोस्, त्यो तपाईँलाई शुभकारक बन्नेछ। परिश्रमको उचित प्रतिफल मिल्दा काम गर्ने जोस जाँगर र हौसला पनि बढ्नेछ। आम्दानीका नयाँ नयाँ बाटाहरू तपाईँलाई पहिल्याउने आजको दिन रहेको छ। साथीभाइसँगको रमाइलो जमघट पनि हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। प्रेममा सफलता मिल्नेछ। मेलमिलापका साथ अगाडि बढ्ने दिन रहेको छ। कुम्भ राशि जनहरू त्यस्तो झै झगडा अथवा मुद्दा मामिला भन्ने जस्ता कुराहरू आज देखिँदैन। यदि ती कुराहरू आइहाल्यो भने पनि मेलमिलापको माध्यमद्वारा अगाडि बढ्न सकिनेछ। तपाईँको पक्षमा आज जित हुने खाले समय रहेको छ, शुभकारक समय रहेको छ। अगाडि बढ्नुहोला। केही अपुरा कामकृत्यहरू छन् भने पूर्ण गर्नुहोस् र नयाँ सम्झौता गर्नुहोस्। पछिल्ला दुई दिनमा पनि तिनै काम कार्यहरूलाई निरन्तरता दिन उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल नै बन्नेछन्। निरन्तर लाग्नुहोस्। अरू बढी फाइदा हेर्न खोज्नुभयो भने अध्ययन कमजोर बन्न सक्दछ। विद्यार्थी वर्गहरू अध्ययनमा नै केन्द्रित रहनुहोस्। समय शुभ छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न पाउनुहुनेछ। तपाईँको आजको दिन शुभकारक रहेको छ। जिम्मा लिएर अगाडि बढ्न सक्नुहुनेछ। नवीन काम कार्यको तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। व्यापार व्यवसायमा लाग्ने, बन्द व्यापारमा लाग्ने व्यावसायिक व्यक्तिहरू तपाईँका लागि आजको दिन उत्कृष्ट मान्नु पर्दछ। 11औं भावको चन्द्रमा ग्रहले तपाईँलाई आय आर्जनमा बढोत्तरी गरेको सम्झौताबाट, लगानीबाट दीर्घकालीन रूपमा फाइदा भन्ने कुराहरू देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव बाहेक त्यस्तो जटिलता देखिँदैन। सम्बन्ध आज निकट रहनेछ, त्यसकारणले निर्धक्क भएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा शुभकारक समय रहनेछ 65%। र स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्य अवस्था पनि ठिकठाकै छ, सामान्य बाहेक त्यस्तो जटिल अवस्था देखिँदैन। स्वास्थ्य 60% शुभकारक समय देखिन्छ। यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँ कुम्भ राशि जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो वा बुट्टे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुनेजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम भाव अर्थात् दशौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तपाईँलाई कार्यसिद्धि भन्ने फल मिल्दछ। कर्म क्षेत्रमा कुनै पनि समस्याहरू छन् भने आज पहल गर्नुहोस्, बढ्ने सङ्केत देखिन्छ। नयाँ काम कार्यको जिम्मेवारी पनि लिने दिन रहेको छ। नयाँ नयाँ सम्झौता गर्ने दिन रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ उठाउन सकिनेछ। बन्द व्यापारबाट फाइदा नै हुनेछ। कीर्तिमानी काम कार्य गर्ने आजको दिन रहेको छ। ठुला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नाम, दाम, इनाम र प्रतिष्ठा आज कमाइनेछ। साथीभाइको साथ सपोर्टद्वारा तपाईँलाई हिम्मत दिलाउनेछ भने लामो समयदेखि प्रतीक्षा गरेको तपाईँको काम कार्य आज बढ्नेछ र सफलता हासिल गरिनेछ। मन प्रसन्न रहनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने आजको दिन रहेको छ। मीन राशि हुनेजनहरू निर्धक्क भएर अगाडि बढ्दा हुन्छ। समय तपाईँको पक्षमा रहेको छ। कर्म भावको चन्द्रमा ग्रहका प्रभावले दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गरिने सङ्केत देखिन्छ। ठुला व्यक्तिहरूको साथ सपोर्ट पाउने सङ्केत देखिन्छ। कलात्मक सृजनात्मक कलामा वृद्धि विकास भएर जाने समय रहेको छ। साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, समाजसेवामा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि आजको दिन उत्कृष्ट रहेको छ। निर्धक्क भएर अगाडि बढ्नुहोला।
कुरा गरौँ विद्यार्थीवर्गबाट। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा सुखमय नै र सफलमय नै रहनेछ। निर्धक्क भएर अगाडि बढ्नुहोस्। अध्ययनमा केही कुराहरू नबुझेको थियो अघिल्ला दिनहरूमा भने आज पहल गर्दा बुझ्न सिक्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समय मध्यमप्रद रहेको छ। आय आर्जन मध्यमप्रद तर गरेको लगानी भने उत्कृष्ट बन्न सक्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 70% नै रहनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि दिन उत्कृष्ट मान्न सकिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू लिने, पहिला रहेका पुराना काम कृत्यलाई पूर्ण गर्न सकिने खाले सम्भावना देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 85% रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिन्छ। साथ सपोर्ट राम्रो पाउनुहुनेछ। त्यस अनुरूप हेर्दाखेरिमा तपाईँका लागि आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा तन्दुरुस्तीको अनुभूति हुनेछ, फुर्तिलो अनुभूति हुनेछ। स्वास्थ्यले पूर्ण रूपमा काम कार्यमा साथ दिनेछ। त्यस अनुरूप हेर्दाखेरिमा स्वास्थ्यलाई आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, आज पहिलो पटक हो अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गरिदिनुहोस् र भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनुहोस्। तपाईँमाझ यही अनुरोध राख्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ प्रसङ्गका साथ भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।